माधव नेपाल त बहाना मात्रै हो, समस्या त काङ्ग्रेसमा छ, भित्र ठुलो समस्या छ। हिजोको जस्तो मित्रता कायम छैन, दुईटा राजदूतहरूको बढी सक्रियता देखिन्छ। काङ्ग्रेसलाई त ठुलो घाटा हुन्छ। यो नेपाली काङ्ग्रेस भन्ने चाहिँ अवैधानिक हुन्छ, मान्छेलाई ज्यानको बाजी थापेर मान्छे आउँदैन। यिनले त आत्मघाती गोल गरे, यी बजारका ट्याक्सी रहेछन्, छुट्टै पार्टी बनाउँदैछन्। अब यिनको हालत त जनताले देखाइदिए, जिरोमा पुर्याइदिए। सर शेरबहादुर देउपा र आर्जु देउपाकै सत्ता बाँडफाँड मिलेका छैन। त्यसको इस्युबाट नेपालमा संसारमा नेपाल तेस्रो विश्वयुद्धको कारण पनि भन्न सक्छ। प्रचण्ड एमसिसीको विरुद्धमा छन् जस्तो मलाई लाग्दैन। पुष्पकमल दाहाल एमसिसीलाई चाहिँ सत्ता चढ्ने भर्याङको रूपमा प्रयोग गर्न चाहन्छन्। शासन संविधानले चल्दो रहेछ कि यहाँ हतियार पनि छन् भन्ने म सुन्छु, मान्छे नै होइनन् नि भन्ने एउटा गर्ने एउटा नभए यहाँ बञ्चरो प्रहार गर्लान् जस्तो मलाई लाग्दैन। र यो देशको शासन व्यवस्था बुद्धिजीवीको सल्लाहमा चल्नुपर्छ। यो हिजै चुनावका बेलामा यिनी चुनावमा जानुपर्थ्यो।
बदलिँदो घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, वरिष्ठ अधिवक्ता एवं नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
शेरबहादुर देउवाजीको सत्ता सरकारको डुङ्गा कता जाँदैछ?
यो डुङ्गा चाहिँ तपाईँको यो दिशा हराएको जहाज जस्तो भइरहेछ।
यो डुङ्गा चढेर देउवाजी कता जाँदै हुनुहुन्छ?
एकातिरबाट हावा आयो अर्कातिर जान्छ, अर्कातिरको हावा आयो अर्कातिर जान्छ। यहाँसम्म चाहिँ अब पश्चिमा हावा अमेरिकन हावाले ल्याइ पुर्यायो, त्यसपछि एक झोका चाइनिज हावा आयो भन्ने पनि सुन्छु म, त्यसपछि अर्को झोका फेरि इन्डियन हावा आयो भन्ने पनि सुन्छु। अब यिनी चाहिँ रणमुल्लमा परे। र अहिले पुष्प अगाडि यो चाहिँ तपाईँ शेरबहादुर देउपाले गलत के गरे भने यो हिजै चुनावका बेलामा यिनी चुनावमा जानुपर्थ्यो। दोष जति कम्युनिस्टलाई गएको थियो, काङ्ग्रेस त चोखिएको थियो, कम्युनिस्ट फुटेका थिए। त्यो अवस्थामा यिनी चुनावमा गएका भए राम्रो पोजिसन काङ्ग्रेसले ल्याउँथ्यो। तर अब जब सत्तामा आएपछि नेपालीहरूको चाहिँ सत्ताको विपरीत हुन्छ मान्छे। अब अहिले यो एक डेढ महिनामा यति बढी तपाईँको काङ्ग्रेसप्रति, त्यसपछि यो शेरबहादुर देउपाप्रति वितृष्णा बढ्यो। अब यो वितृष्णाले कथम कदाचित यो देशमा चुनाव भइहाल्यो भने काङ्ग्रेसलाई त ठुलो घाटा हुन्छ। हिजो फेरि काङ्ग्रेसको चाहिँ समस्या कस्तो छ भने यिनी सत्ता खुस्केपछि चाहिँ मिल्छन् काङ्ग्रेस, अनि सत्तामा भएपछि चाहिँ झगडा गर्न थाल्छन्। कम्युनिस्टको चाहिँ के छ भने सत्तामा उन्जेली मिल्छन्, सत्ता छोडेपछि झगडा गर्न थाल्छन्। ठ्याक्कै नेगेटिभ धारणा छ। अहिले सत्तामा छ, सत्ताको लुछाचुँडी छ, त्यसैले अहिले काङ्ग्रेस चाहिँ टुटफुटको अवस्थामा महाधिवेशन गर्न सकेका छैन। यो देशमा कानुनको शासन हुन्छ भने भदौ 23 गतेबाट यो नेपाली काङ्ग्रेस भन्ने चाहिँ अवैधानिक हुन्छ। अवैधानिक भइसकेपछि अब त्यसका प्रधानमन्त्रीको हैसियत पनि के हुने, ती संसद सदस्यको हैसियत के हुने, त्यो त जिरोमा जान्छन् यो देशमा कानुन छ भने। तर अब उनले एकदम चाहिँ के हो भने अब अदालत मिलाउने, निर्वाचन आयोग मिलाउने, अब संविधानको विपरीतका कुरा कसरी मिल्छन् त्यो पनि थाहा छैन। तर मिल्न त जे पनि हुँदो रहेछ। तर यो जम्मैको लक्षण चाहिँ के भयो भने यो व्यवस्था चाहिँ चलेन, यी नेता पनि काम दिएनन्, यी पार्टीबाट पनि यो देश चलेन। अब यसको एउटै निकास के हो भने यो व्यवस्था विरोधी, 12 बुँदे दिल्ली सम्झौता विरोधी र यो संविधान विरोधी शक्तिहरू एक भएर आउन सके भने फेरि 62-63 साल खालको आन्दोलन हुनसक्छ। अब हामी चाहिँ आन्दोलनको केही तयारी गर्दै पनि छौँ।
होइन, जनता सबै यही संविधान मान्ने काङ्ग्रेस, एमाले, माओवादी यिनै पार्टीहरूभित्र आबद्ध छन्। तपाईँहरूले कसरी आन्दोलन गर्न सक्नुहुन्छ?
होइन, यिनीहरूप्रति आयो, होइन होइन होइन, यो तपाईँलाई एउटा के भयो भने भ्रम चाहिँ हिजो पञ्चायतका पालामा काङ्ग्रेस कहाँ थिए?
कसरी दोस्रो जनआन्दोलन, तेस्रो जनआन्दोलन गर्न सक्नुहुन्छ?
गणेशमान, कृष्णप्रसाद भट्टराई, तोके रिसाल, यी 10-8 जना मान्छे तपाईँको यो कमलादी गएर त्यहाँबाट ऊ चाहिँ तपाईँको एकछिन गफ गरेर अब एक दुईवटा पान पसलमा पान खाँदै जान्थे। काङ्ग्रेसको हैसियत त्यति थियो। र यो 62-63 सालको आन्दोलनमा पनि गिरिजा प्रसाद कोइरालाले रत्नपारमा आन्दोलन गर्दा जम्मा 20 जना थिए। अहिले केपी शर्मा ओलीको अस्ति सत्ता समर्थनमा निक्लेको जुलुस पनि तपाईँको हेर्नुभयो 400-500 भन्दा बढी मान्छे थिएनन्। काङ्ग्रेसका त चाहिँ तपाईँको सक्रिय सदस्य मात्रै 8-10 लाख रहेछन्, अस्ति कहिले एउटा काङ्ग्रेसले आन्दोलन गरेका थियो, जम्मा 50 जनाभन्दा मान्छे थिएनन्। अहिले मान्छे आउनु नसक्नुको कारण चाहिँ कोरोना हो, मान्छेलाई ज्यानको बाजी थापेर मान्छे आउँदैन। तर जनता चाहिँ के छन् भने यो व्यवस्था, यी नेता, यी पार्टीको विकल्प खोजिराखेका छन्। यो अहिले मात्रै विकल्प खोजेको होइन, ऐतिहासिक पृष्ठभूमि हेर्दा पनि हरेक 10-11 वर्षमा नेपालमा परिवर्तन भएको छ। यो कोरोना, नाकाबन्दी, भैँचालाले अलिकति यो परिवर्तन अलिकति धकेलियो र केही चाहिँ धेरै मान्छेले के आश गरे भने अब कम्युनिस्टको 2/3 सरकार भएपछि चाहिँ नेपालमा गोरु पनि ब्याउँछ अनि एकदम स्विजरल्यान्ड हुन्छ, सब गरिबले न्यु रोडका घरमा बस्न पाउँछन् भन्ने एउटा सपना बाँडे। त्यो सपना हेरौँ न त केही समय त खड्गप्रसाद ओलीजी भनेका त एकदम कृष्णजी हुन्, कृष्ण अवतारको रूपमा आएका छन्, यिनले चाहिँ जम्मै समस्याको समाधान फुमन्तर गरेर गरिदिन्छन् भन्ने अपेक्षा नेपाली जनताले आशा गरे। तर यो 3-3.5 वर्षको कार्यकाल हेर्दाखेरि अब नेपालमा सबभन्दा बदनाम भएको पार्टी र नेता कोही हो भने नेपालका कम्युनिस्ट पार्टी र नेपालका कम्युनिस्ट पार्टीका नेता त्यति रूपमा अहिले बदनाम भए। र यिनीहरूको सिद्धान्त होइन रहेछ, जम्मै खान्कीको झगडा रहेछ, पदको झगडा रहेछ, जनतालाई देखाएर खालि आफूले खाने, आफ्ना आसेपासेलाई चाहिँ तपाईँको त्यसको फाइदा दिने राज्यको, र जनता दोहन गर्ने र ढिकुटी सिद्ध्याउने र सकिन्छ भने देशै सिद्ध्याउने काममा चाहिँ नेपालका कम्युनिस्ट पार्टीहरू र यी नामधारी कम्युनिस्ट भनौँ न, यी नामधारी कम्युनिस्ट लागेका कारणले अब नेपालमा कम्युनिस्ट भनेको चाहिँ यो चाहिँ फटा चिज रहेछ, यो झुट कुरो मात्रै गर्दो रहेछ, गर्ने एउटा भन्ने एउटा रहेछ भनेर। अब यी त खैर सक्कली कम्युनिस्ट त होइन, मैले सक्कली कम्युनिस्टलाई भनेको पनि होइन। यी चाहिँ 12 बुँदेबाट नेपाल छिरेका कम्युनिस्ट, पश्चिम बङ्गालबाट छिरेका कम्युनिस्ट, सीताराम येचुरीका चाहिँ तपाईँबाट चेला चपेटी, त्यो चाहिँ यिनीहरूको मुहानमा नै कम्युनिस्टको शक्ति समाप्त भएको कारणले अब यहाँ यो कुरो माधव नेपाललाई पनि थाहा छ, यो कुरो प्रचण्डलाई पनि थाहा छ। बिजुलीको पावर हाउसबाट बिजुली आउन छोडेपछि तपाईँको घरमा बिजुली त बल्दैन। अब कम्युनिस्टको पावर हाउस भने त एउटा सीताराम येचुरी, एउटा तपाईँको चाहिँ पश्चिम बङ्गाल, त्यसमा त दुइटैमा पावर हाउस बन्द भयो। त्यसैले अहिलेको यो छटपटी भनेको चाहिँ यो माधव नेपालको पनि अहिले पावर हाउस चाहिँ क्रिस्चियनिटी दिशामा जोडिएको रहेछ, कम्युनिस्टको पनि पावर हाउस चाहिँ तपाईँ प्रचण्डको पनि पश्चिमा अथवा क्रिस्चियनिटी नै रहेछ। यो उदाङ्गो भएको कारणले विकल्पमा एउटा जनताले खोजेको छन्, ऐतिहासिक पृष्ठभूमिले पनि विकल्प खोजेका छ। अब त्यो परिस्थिति यो आवश्यकता भएपछि आविष्कारको जननी हो भन्छ नि, आवश्यकता भएपछि आविष्कार हुन्छ।
ठिक छ, तपाईँहरूले आविष्कार गर्दै हुनुहुन्छ। यही बिचमा फेरि माधव नेपाल पनि पार्टी बनाउने तयारीमा लागे, माधव नेपाल अर्कै छुट्टै पार्टी बनाउँदैछन् भन्ने चर्चा पनि उठेको छ। के अब एमालेमा माधव नेपाल रहने अवस्था अन्त्य भएको हो? अब
अब यो त तपाईँको अन्त्य भइगयो नि, यिनले त आत्मघाती गोल गरे र यो चाहिँ कम्युनिस्ट पार्टीको एकदम चाहिँ इतिहास, हामी कम्युनिस्ट पार्टीको सिद्धान्त छुटो, कम्युनिस्ट आचरण छुटो भनेपछि नेपालमा कम्युनिस्ट आचरण के रहेछ भने मान्छे मार्ने, जनतालाई दुःख दिने, जनतालाई तिर्नै नसक्ने कर लाउने, अनि त्यसबाट आफू पैसा खाने। र यो कम्युनिस्ट भनेको त यति सजिलो भाडाको टट्टु रहेछ, यी जसले पैसा दिनुहोस् त्यसको काम गर्दा रहेछन्। र कम्युनिस्टको एउटा पर्यायवाची रूप चाहिँ यी बजारका ट्याक्सी रहेछन्। पैसा तपाईँसित छ, ट्याक्सी चढ्नुहोस्, जहाँसम्म जाने हो पुर्याइदिन्छ, त्यहाँभन्दा बाँकी फेरि तपाईँ उत्रिनुहोस्, अर्को ट्याक्सी चढ्छ। त्यसैले नेपालका कम्युनिस्ट पार्टी चाहिँ सडकमा गुडिराखेका ट्याक्सी रहेछन्। कहिले इन्डियाले चढिदियो, कहिले चाइनिजले चढ्यो, अब अहिले चाहिँ पश्चिमा विशेष त अमेरिकाले यो ट्याक्सी प्रयोग गरेको छ। अब माधव नेपालका लागि त अब बजारमा ट्याक्सी लिएर बस्यो भने न चाहिँ कोही आउँछ र चढ्छ अनि पैसा दुई पैसा दिन्छ।
चढिदिन्छ।
अब माधव नेपालको ट्याक्सी त छैन, पर्चन चाहिँ अब केपी शर्मा ओलीसँग छ त्यो ट्याक्सीको रिमोट। त्यसैले उनले स्वाभाविकै हो पार्टी बनाउँछन्। त्यो पार्टी चाहिँ तपाईँको माओवादीसँग पछि सिट एडजस्टमा चुनाव लड्छन् र सायद भीम रावल नभएको भए माधव नेपाल एन्ड कम्पनी प्रचण्डसँगै जान्थे, यिनका मालिकले त्यही आदेश दिएको हुनुपर्छ। तर भीम रावल पुष्पकमल दाहालले 17,000 मारे, यस्तो क्यान्टोनमेन्टमा भ्रष्टाचार गरे लगायतका जुन यिनी उपरको भ्रष्टाचारका अभियोगहरू छन्, भीम रावलको भनाइअनुसार चाहिँ हामी पुष्पकमल दाहालसित एकीकरण गरेर गयौँ भने त्यसको भागीदार पनि हामीहरूले हुनुपर्छ। हामी हिजो माओवादीका आलोचक थियौँ, अहिले तिनैलाई चाहिँ महान नेता बनाएर हिँड्दा यो गलत सन्देश जान्छ भनेका कारणले यिनले छुट्टै पार्टी बनाउँदैछन् अरे। अब पार्टी बनाउँदा पनि अब कम्युनिस्ट पार्टी त खालि नाम मात्रैका कम्युनिस्ट हुन्, ये कम्युनिस्ट त होइनन्। तर यिनले चाहिँ अब अर्को भाइ काङ्ग्रेस खालको पार्टी अथवा भाइ माओवादी खालको पार्टी बनाए हुन्छ। र यिनलाई एउटा इतिहास के पनि होला भने हिजो 51 सालमा नेपालका कम्युनिस्ट पार्टी एमाले के अरे ऊ चाहिँ तपाईँको त्यतिखेरको माले फुटेर यो जुन यी गौतमजीहरू गएका थिए, अब यिनको हालत त जनताले देखाइदिए, जिरोमा पुर्याइदिए। त्यसैले फुटेर जाने पार्टीको हैसियत त जिरोैमा पुर्याउँछ नेपाली जनताले। त्यसैले त्यो कुरो पनि माधव नेपालले बुझेको हुनुपर्छ। तर उनका लागि चाहिँ यही बाँकी 18 महिना भागशान्ति खाने बाहेक अब आउँदो निर्वाचनमा नेपाली जनताले कम्युनिस्टलाई भोट हाल्छन् अनि कम्युनिस्टले चुनाव जितेर आएर फेरि शासन गर्छौँ भन्ने कुरो चाहिँ माधव नेपाललाई कमै विश्वास भएको हुनुपर्छ। प्रचण्डलाई पनि यो कुरो थाहा हुनुपर्छ। त्यसैले उनीहरू एक नम्बर गियर लाएर यो दुई दुईचोटि संसद पुनर्बहाली गरेर यही 18 महिनामा चाहिँ जम्मै हाम्रो खानकीको धन्दा यही है अन्तिम धन, हामी सत्तामा बस्ने, योभन्दा पछाडि नेपाली जनताले हामीलाई सत्तामा पुर्याउँदैनन् भन्ने थाहा भएको कारणले यिनीहरूले यो विदण्डा अपनाएर संसद पुनर्बहाली गरे। अब जो जनतामा जान चाहँदैन, चुनाव चाहिँ भाँड्छ अनि त्यहाँबाट अदालत मार्फतबाट झगडा गरेर सत्ता प्राप्त गर्छ, त्यो मान्छेलाई त जनतामा जाने अधिकार चाहिँ छैन। ती त न्यायाधीशको पछाडि कुद्ने पार्टी, झगडिया पार्टी, झगडिया नेता, तिनीहरूलाई त जनताले पनि तपाईँको त्यति राम्रो नजरबाट हेर्ला जस्तो लाग्दैन। हिजो नेपाली जनताले लाई कम्युनिस्टले झुक्क्याए, स्वर्ग बनाइदिन्छु भने, असमान सन्धि सम्झौता भने, सब न्यु रोडका घर हेर कुन तलामा बस्ने छान भनेर कार्यकर्तालाई घर पनि छान्न लाए, त्यो त एउटा पनि पुरा नभएर खालि पैसा कमाउने मात्रै यिनीहरूको सिद्धान्त भएको कारणले अहिले भएका बजारमा भएका जुन अहिले यी 12 बुँदेमा सही गर्ने पार्टी छन्, ती पार्टीभित्रबाट अब नेपाली जनताले विश्वास गर्दैनन्। यही पार्टी सिस्टम राख्ने हो भने अर्को पार्टीलाई नेपाली जनताले भर गर्नुपर्छ, होइन भने यो जुन 12 बुँदेबाट आएको संरचनालाई जसरी आयो त्यसरी नै विदा गर्नुपर्छ। यो बाहेक अर्को औषधि छैन।
बालकृष्ण सर, यो पाटो छ एउटा बदल्ने कुरा तपाईँहरूले निरन्तर उठाइराख्नु भएको छ, जनता बिचमा जाँदै पनि हुनुहुन्छ, सायद जनताका कुरा भावना पनि तपाईँहरूले लिनुभयो होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले पछिल्लो समय यो दुई तिनवटा विषय निकै महत्त्वपूर्ण ढङ्गले चर्चामा रहेका छन्, चासोमा रहेका छन्। सरकार परमादेश, यो परमादेशले बनेको, परमादेशको सरकार बनेको लगभग एक महिना बितिसक्यो, तैपनि मन्त्रीमण्डल पूर्ण हुन सकेन। यसका पछाडि के कारण हो भनेर मानिसहरूले, आम सञ्चारले निरन्तर काङ्ग्रेससँग जिज्ञासा राखिराख्दा काङ्ग्रेसले आधिकारिक रूपमा यसमा माधव नेपालको निर्णय आइ नसकेको हुनाले यो सरकार बन्न नसकेको हो भन्ने खालको प्रतिक्रिया दिइराखेका छन्। अब माधव नेपालको निर्णयले यो सरकारले पूर्णता नपाएको हो, मन्त्रीमण्डलले पूर्णता नपाएको हो कि काङ्ग्रेसको यो लाचारी हो कि हो?
अब एउटा चाहिँ के हो भने अब माधव नेपाललाई दोष त दिएका छन्, तर मलाई चाहिँ के छ भने नेपाली काङ्ग्रेसले एक माना सरकार चलाउन नसकेर मध्यावधिमा गएका घटना छन्।
कम्युनिस्टका 2/3 सरकार पनि यिनीहरूको सत्ताको बाँडफाँड, पैसाका बाँडफाँड नमिलेर 2/3 सरकार पनि यिनीहरूलाई टुटाएको उदाहरण छ। हिजो एउटा श्रीमती पाल्न नसक्ने काङ्ग्रेसले छवटी श्रीमती ल्याएको छ। ती छवटी श्रीमती मिलाएर एउटै घरमा राख्ला भन्ने कुरो चाहिँ म विश्वास गर्दिनँ। यो माधव नेपालका टाउकोमा हालेको मात्रै हो। यसको चाहिँ तपाईँको समस्या काङ्ग्रेसको शेरबहादुर देउपासँग छ। सर शेरबहादुर देउपा र आर्जु देउपाकै सत्ता बाँडफाँड मिलेको छैन। अब माधव नेपालका मात्रै हो भने माधव नेपालका मान्छेलाई बाँकी राखिदिएर त्यति सिट बाँकी राखेर अरू मिले जति यिनले मन्त्रीमण्डल घोषणा गर्न सक्थे। माधव नेपाल त बहाना मात्रै हो। समस्या त काङ्ग्रेसमा छ, समस्या माओवादीमा छ, समस्या मधेसवादीमा छ। त्यो जम्मैलाई थाहा छ। यी त जम्मैले चाहिँ तपाईँको पैसा र पदका लागि राजनीति गरेको। माओवादीका 49 जना मान्छे कि 59 जना मान्छेलाई नै पद चाहिने, काङ्ग्रेसको त त्योभन्दा बढीलाई पनि चाहिने, जति संसद कति 65 कि कति छन् यिनका, अरू जम्मै त्योभन्दा बाहिरका ल 6 महिने त कमसेकम मन्त्री पाउँ, संसद सदस्य नभएका मान्छे भन्ने पनि त्यहाँ छ। अब मधेसवादी त सत्ता बाहिर बस्नै सक्दैन, उनीहरूलाई पनि चाहिँ कतिजना मान्छे छ, त्योभन्दा 2 सिट बढी नै चाहियो होला। अब समस्या चाहिँ शेरबहादुर देउपालाई के बनाइदियो भने संविधान बाधक भयो। यो संविधानमा मन्त्रीको सङ्ख्या 25 भनेर नतोकिदिएको भए यिनी 70वटा मन्त्री बनाएर पनि चाहिँ के हो भने चाहिँ आफ्नो मन्त्रीमण्डल अगाडि बढाउँथे। अब जम्मा 25 जना छन्, एउटै पार्टीलाई 25 पुग्दैन, माओवादीलाई नै एकदम 49 कि कति चाहिएको छ अरे, अनि मधेसवादीलाई पनि त्यत्तिकै चाहिएको छ। अब यो सरकार त अहिलेको हेर्दाखेरि 150 जतिको बनाउँदा मात्रै यो यिनीहरूको भाग पुग्छ। खाने मान्छे धेरै छन्, प्लेट त मान्छे त थोर छ, अनि त्यहाँबाट त्यो कम कम भएका प्लेट निकाल्नु भने त त्यो अर्का भोकाले प्लेट सेलेट भत्काइदिन्छ। र अहिले यो मन्त्रीमण्डल बनाउन नसकेको चाहिँ मन्त्रीमण्डल बनाउने बित्तिकै यी मुसाहरू फेरि अर्कातिर जान्छन्, जहाजमा पुवाल पार्न थालिहाल्छन्। त्यसैले यो कुरो उनले जानेर बुझेरै भन्न बनाएका हुन्। तर यो नबनाउनुको पछाडिको के हो भने यिनीहरूको भित्र ठुलो समस्या छ। एकले अर्कालाई चाहिँ तपाईँको अहिले दुर्नाम दुर्वाच्य बोल्न थालिसक्यो भन्ने पनि सुन्छु। हिजोको जस्तो मित्रता कामी छैन। यी जम्मै चाहिँ तपाईँको भोका सियाल हुन्। भोका सियालले त्यो तपाईँको सिनो खान पाएन भन्दाखेरि त फेरि चाहिँ तपाईँको गान गान गुन गर्न थालिहाल्छ। त्यसै
यो यही विषयमा नि अहिले अर्को यो एउटा चासो, सर्वाधिक चासोको विषय छ, यो सरकारले किन पूर्णता पाइराखेको छैन, मन्त्रीमण्डल किन पूर्ण भइराखेको छैन भन्ने एउटा चर्चा छ भने अर्को चर्चा एमसिसीको उत्तिकै उठिराखेको छ। र अहिले यो साझा कार्यक्रममा म चाहिँ एमसिसी राखौँ भन्दै थिएँ, तर प्रचण्डले नमानेको हुनाले मैले राख्न सकिनँ भनेर देउवाले प्रतिक्रिया दिएका छन्। उता माओवादीकै कोटाबाट सभामुख बनेका अग्नि सापकोटा के भन्दैछन् भने यो एमसिसीमा राष्ट्रिय सहमति बनाउनुपर्छ, म चाहिँ त्यो राष्ट्रिय सहमति बनोस् भन्ने चाहन्छु भन्ने अभिव्यक्ति दिइराखेका छन्। सभामुख त्यो अभिव्यक्ति दिइराखेका छन्, यता प्रचण्ड यो अभिव्यक्ति दिए भनेर देउवाले भनिराखेका छन्। भनेपछि यो एमसिसीको सवालमा के प्रचण्ड साँच्चै एमसिसी भन्दा पछि हटेका हुन् या प्रचण्ड बारे देउवाले दिएको अभिव्यक्ति गलत हो, के हो यो विषय बताइदिनुहोस्।
अब पहिलो त के हो भने प्रचण्ड एमसिसीको विरुद्धमा छन् जस्तो मलाई लाग्दैन। त्यो त पाटनकै जुलुसबाट देखियो। कार्यकर्ता चाहिँ एमसिसी खारेज गर भन्ने, ऊ लाउनु हुँदैन जुलुस भन्ने। प्रचण्ड चाहिँ काङ्ग्रेस र एमाले जति पैसा पाए त्यति पैसा मैले पाउनुपर्छ भन्ने एउटा उनको दाबी छ अरे। एउटा अर्को दाबी चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा हेगमा जाने मानव अधिकार हननका विषय छन् र तपाईँको अमेरिका, बेलायत, अस्ट्रेलिया जस्ता देशले यिनलाई पक्राउ पुर्जी जारी गरेका छन्। अहिले चाहिँ श्रीमतीको उपचार गर्नलाई पनि अमेरिका यिनी पुष्पकमल दाहाल जाँदा अमेरिकाले पक्राउ पुर्जीलाई सस्पेन्ड मात्रै गरेका थियो। त्यसैले उनी चाहिँ ती देशहरूबाट, अस्ट्रेलिया, बेलायत, अमेरिकाबाट मलाई मानव अधिकारमा हननमा कारवाही हुनु हुँदैन र मेरा विरुद्धमा जो चाहिँ नोटिस जारी गरिएका छन् आतङ्कवादीदेखि लिएर जम्मैमा, त्यो चाहिँ क्लियर हुनुपर्छ।
अब मालिकलाई मेरो सरकार आउँछ, म पो बुझाउने त मालिकलाई, अनि मैले बुझाउन पाएँ भनेदेखि पो त ती मालिकले राम्रो वर दिन्छन् मलाई भनेर यो शेरबहादुरको हातबाट होइन मेरा हातबाट बुझाउनुपर्छ र बरु मलाई प्रधानमन्त्री बनाइदेऊ भन्ने खेलमा प्रचण्ड छन् अरे। र त्यही अन्तर्गत प्रचण्डलाई अमेरिकन राजदूतले बारम्बार भेटेको, चाइनिज राजदूतले पनि बारम्बार अहिले उनीहरूको दुईटा राजदूतहरूको बढी सक्रियता देखिन्छ। र यो केही वर्षदेखि यतादेखि भारतीय राजदूतको चाहिँ कुनै सक्रियता देखिएन। अब भारतीय राजदूतहरू भारतीयहरू चाहिँ हामी यो सिस्टमबाट पराजित भयौँ भनेर उनीहरू पनि चुप लागेर यो सिस्टमको विरुद्धको केही काम कारबाही उनीहरू सोचिराखेका हुनुपर्छ। त्यसैले एमसिसी चाहिँ पुष्पकमल दाहाल पास नगर्ने होइन, पास गर्ने उनी, तर आफ्ना हातबाट पास गर्ने। अनि त्यो पास गरिदिए बापत जे जे छन् तपाईँका उनका विरोधी कुराहरू छन् पैसादेखि ती जम्मै चाहिँ लिन चाहन्छन्। र पुष्पकमल दाहाल एमसिसीलाई चाहिँ सत्ता चढ्ने भर्याङको रूपमा प्रयोग गर्न चाहन्छन्। शेरबहादुरले पनि पास गर्न सक्दिएन, म पास गर्छु, मलाई सपोर्ट गर, त्यो परिस्थिति मिलाइदेऊ भन्ने चाहिँ उनी एमसिसी देखाएर सत्तारोहणको खेलमा छन्। र एमसिसी चाहिँ यसमा नेपालमा सबभन्दा बढी चर्चा भएको जनस्तरमा पुगेको पहिले टनकपुरको विवाद थियो। अहिले चाहिँ हरेक मान्छेलाई यो एमसिसी भन्ने चाहिँ थाहा छ। अब यस्तो अवस्थामा यिनीहरूले विदेशीका पैसा भरमा एमसिसी पास गरे भने यी पास गर्ने मान्छे र पार्टी चाहिँ अर्को चुनावमा गाउँमा चाहिँ निर्वाचन क्षेत्रमा नगए पनि हुन्छ। त्यहाँका जनताले यसलाई गयो भने लाठो लाएर यी पार्टीहरूलाई खेद्छन्। त्यसैले पुष्पकमल दाहाल चाहिँ यसलाई अलि ढिलो गर्ने अनि बाध्य बनाएर यही भर्याङ चढेर यिनी सत्तामा जाने अनि आफूले पास गर्ने।
यो ठिक छ, उनको त्यो रणनीति हो भने सभामुखको चाहिँ अहिले के हो भन्ने देखिन्छ।
होइन, सभामुख चाहिँ के हो भने त्यही पुष्पकमल दाहालकै
जस्तो उनी राष्ट्रिय सहमति बनोस्, राष्ट्रिय सहमति बनाउनुपर्छ, राष्ट्रिय सहमति बनोस् एमसिसीको विषयमा भन्ने म चाहन्छु भनेपछि त राष्ट्रिय सहमतिका साथ यो पास गरौँ भन्ने खालको नै कुरा होला उनको।
होइन, अब होइन त्यो पनि छ, तर अब उनको यिनी पुष्पकमल दाहालका प्यादा हुन्। पुष्पकमल दाहाल नभएको भए यिनी अहिले जेलमै हुन्थे होलान्। त्यसैले के यो सभामुखको भनाइलाई त्यति ठुलो म चाहिँ सिरियस लिन्न। यो चाहिँ के गर्ने भन्ने कुरो निर्णय त्यो पार्टीमा पुष्पकमल दाहालले बोलेपछि अरूले त्यसमा प्रतिवाद गर्ने, अब उनको पदीय अनुसार नै एमसिसीमा चाहिँ राष्ट्रिय सहमति बनायो भने सजिलो हुन्छ भन्नु त्यो चाहिँ एउटा जेनरल उहाँको भनाइ हो। अब त्यो भनाइको उनी यसमा खालि उनको भूमिका चाहिँ के मात्रै छ भने प्रस्तुत गरिदिने मात्रै भूमिका छ। उनी यस र नोमा भोट हाल्ने पनि पाउँदैनन्। बराबर भयो भने निर्णायक मत दिनेसम्म अधिकार सभामुखको छ। त्यसैले सभामुखले चाहिँ आफ्नो राजनीति बचाउने, अर्कोचोटि जनतालाई गएर भोट माग्ने परिस्थिति बनिराखोस् भन्ने चाहन्छन्। त्यसैले अब यी पुरै एजेन्ट नै हुन् भनेदेखि त यो पास गर्लान्, तर यिनीहरूले अब जनतामा पनि जानुपर्छ हामी भन्ने हो भने ती जनतामा जानुपर्ने सोच्ने नेताले चाहिँ यो एमसिसी पास गर्लान् जस्तो मलाई लाग्दैन।
जस्तो यही चर्चा उठिराखेका बेला विभिन्न खालका कुराहरू अहिले चर्चामा छन्। जस्तो विदेशी सेना नेपाल आयो अर्थात् अमेरिकी सेना चाहिँ नेपाल छिरेको छ, अवैध तरिकाले सेना प्रवेश गरेको छ भन्ने यस्ता खालका हल्लाहरू, जस्तो अब मेरो चाहिँ सूचनामा यो चाहिँ न आधिकारिक सूचना के हो भन्ने कुरा नपाइसकेको हुनाले यी हल्लाहरू हुन् भन्ने जस्तो रूपमा पनि आइराखेको छ र कतिपय सन्दर्भमा यो आधिकारिक हो भन्ने पनि आइराखेको छ। तपाईँ पनि एउटा राजनीतिकर्मी हुनुहुन्छ, यो हल्लाबारे तपाईँलाई के जानकारी छ? यो अमेरिकी सेना नेपाल आइसक्यो, प्रवेश गरिसक्यो, भारतीय र अमेरिकी सेना नेपालमा छिरिसके भन्ने यी यावत जे चर्चाहरू अहिले उठेका छन्, सायद तपाईँले पनि सुन्नुभयो होला, यो बारेमा के भन्नुहुन्छ बालकृष्ण सर, के हो यसको सच्चाइ?
अब यो चाहिँ एउटा संवेदनशील कुरो हो यो, र यति व्यापक रूपमा चर्चा आइसकेपछि सरकारले यो बिचमा यसमा बोल्नुपर्छ। र नेपालमा अमेरिकन सेना थिएन भने सरकारलाई बोल्नलाई कुनै आपत्ति थिएन र सरकार यसलाई अनदेखा गरेको कारणले यहाँ चाहिँ दालमा कुछ काला छन् कि यो चाहिँ हावा नआइकन पात हल्लिँदैन, यिनीहरूले यो सत्ताका लागि अमेरिकनसँग जे पनि सम्झौता गरेर अब एमसिसी चाहिँ सडक र बिजुलीको ट्रान्समिसन लाइन भन्छन्, त्यसको ब्यारेक चाहिँ बस्नुपर्ने रसुवा, अनि त्यसपछि तपाईँको पाल्पाको बेल्टमा। र बिहान कि हिजो मैले एउटा भिडियो हेरेको थिएँ, एकजना विद्वानले यो चाहिँ खालि चिनबाट लुम्बिनी पुग्ने जुन रेल छ त्यो रेलकै रुटमा चाहिँ यिनीहरूले ट्रान्समिसन लाइन बनाएर यो बिआरआईको जुन रेल ल्याउने योजना छ, जसलाई भोट लिएर केपी शर्मा ओली सत्तामा गए, सत्तामा जाने उनको एउटा भर्याङ भनेको चाहिँ चाइनाको रेल पनि हो। गीत पनि भनेछन् अहिले त चाइनाको रेल भन्दै। त्यसैले यो चाहिँ चीनलाई घेर्ने र चीनको नेपालमा उपस्थिति कम गर्ने प्रयोजनको यो हो। अब यो चाहिँ सभामुखले नै गरेका कारणले म भन्न सक्दिनँ, तर यसको अलिकति गहिरोपन के पनि छ भने म त दरबार हत्याकाण्ड, नेपालमा गणतन्त्र, 17,000का हत्यारा मान्छे सत्तामा आउनु, पुष्पकमल दाहालले 5,000 मान्छे मैले मारेँ भन्दा पनि यिनलाई कारबाही नहुनुको पछाडि क्रिया चाहिँ ठुल्ठुला भएर भए, प्रतिक्रिया चाहिँ त्यति ठुलो नदेखिएको कारणले अब केही समय पछाडि केही कुनै घटना नेपालमा हुनसक्छ, प्रतिक्रिया हुनसक्छ। त्यसैले यो चाहिँ कस्तो भयो भने अब यिनले प्रचण्डले अब यसलाई भित्री मनमा यिनको पास गर्नेछ, तर पास गरेर पास सँगसँगै सत्तारोहण पनि यिनको चाहना भएको कारणले अब हिजो कृष्णबहादुर महराको पनि यो काण्ड यसैको पछाडि भन्छन्। अब यो चाहिँ अलिक पछि प्रष्ट होला, तर एउटा चाहिँ के छ भने यी अहिलेका दलबाट देशको हितको काम चाहिँ हुँदैन र नेपाली जनताले यो चाहिँ यत्रो विरोध गर्दा पनि यो कुरो हटाउँदैनन् भने अब यी पार्टीको चाहिँ चाहन्छन् अन्तिम आत्मघाती गोल जस्तो हुनसक्छ। त्यसैले यो सन्धि राम्रो नियतले आएको सन्धि होइन। पैसा नेपाली जनतालाई दिने हो भने यो 10वटा चाहिँ कागजमा सही गराएर नेपालको संविधानको भन्दा सुपर संविधान अमेरिकन एउटा कम्पनीसँग गरेको सन्धि चाहिँ सुपर संविधान भनेपछि यहाँ संविधान सभाबाट बनाएको संविधानको के रहेछ हैसियत? शासन संविधानले चल्दो रहेछ कि संविधानभन्दा माथि अन्य केही पनि रहेछन् भन्ने कुरो देखिन्छ। यो संविधान सभाले बनाएको संविधान त तपाईँको खालि देखाउने दाँत, यो संविधान सभा यी नेता भन्ने त विदेशीका एजेन्टको रूपमा गरेको छ। र अहिले चीन र अमेरिका बढी उनीहरूको बिचमा के के विवाद छन् त्यो विवाद तपाईँ शान्तिपूर्ण रूपमा समाधान गर्नुहोस्। यो तेस्रो युद्ध नेपाली जनता लगायत विश्वभरका जनताले धान्न सक्दैन। आफ्नो विकास गर्ने, देश विकास गर्ने अधिकार जम्मैलाई छ। होइन तिम्रो विकास चाँडो भयो म चाहिँ पछाडि परेँ भनेर त्यसलाई चाहिँ दुःख दिने त काम गरे भने यो यही नेपालकै इस्यु, एमसिसीकै इस्युबाट नेपालमा संसारमा नेपाल तेस्रो विश्वयुद्धको कारण पनि बन्न सक्छ। त्यसैले अवस्था चाहिँ म जटिलै देखिरहेको छु, तर यो अन्डर करेन्ट छ अहिले यो जटिलता। अब यो नि पानीको छालभन्दा माथि क्षितिजमा आयो भने अब यसले कहाँ कहाँ ककललाई भत्काउँछ, ककललाई सिद्ध्याउँछ त्यो सुनामीले त भोलि अब त्यो अहिले भन्न सकिँदैन।
जस्तो विदेशी सेना यो प्रसङ्गमा यसैलाई लिएर यिनै मुद्दाहरूका बीच अमेरिकी सेना यहाँ पसेको हुनसक्छ भन्ने हो तपाईँको तर्क?
हो, हुनसक्छ। यदि थिएन भने सरकारले बोल्थ्यो छैन भनेर, किन बोल्दैन त?
ठिक छ, यो
विदेशी सेना नेपालको भूमिमा आए भनेर तमाम बुद्धिजीवीले बोलिरहेका छन्। यो होइन विदेशी सेना आएका थिएनन् भने सरकारको दायित्व, नेपाली सेनाको दायित्व के थियो भने नेपालमा कुनै विदेशी सेना छैनन्, त्यो आएको भन्ने समाचार गलत हो। नेपालको चाहिँ तपाईँको सुरक्षा नेपाली सेनाले दिइराखेको छ, अरूले दिनु पर्दैन भनेर एउटा म चाहिँ तपाईँको सरकारको प्रवक्तालाई भन्नलाई कुनै ठुलो आपत्ति थिएन। सरकार यी कुराहरूलाई अनदेखा गर्छ भने अब कुनै नै अमेरिकन राजदूतावासमा तपाईँको सेनाका थुप्रै मान्छे छन्, त्यसैले अरूतिर पनि हुनुहुन्छ। यी जम्मै देशभरका गुम्बामा यी चाहिँ तपाईँको गेरु वस्त्र लगाएका मान्छे छन्। ती जम्मै गेरु वस्त्र लगाएका मान्छे बौद्ध धर्मावलम्बी नै हुन्।
बौद्ध धर्मकै लागि नेपालका अग्ला अग्ला डाँडामा एउटा सेक्युरिटी स्ट्राटेजी अन्तर्गत गुम्बा बनेका छन्। एउटा गुम्बाबाट अर्को गुम्बा देखिन्छ, ती हरेक गुम्बाबाट काठमाडौँ हेर्न सकिन्छ र त्यसै यी गुम्बा बने जस्तो मलाई लाग्दैन। यो गुम्बाको केही प्रयोजन छ, यहाँ हतियार पनि छन् भन्ने म सुन्छु। त्यसैले अब यो त अब भन्नुहोस् न, यो चाहिँ अमेरिकाको सेना हुनसक्छ, सरकारले खण्डन नगरेपछि जनताले
जस आशंका गर्ने ठाउँ चाहिँ भयो।
भनेका कुरा सरकारले होइन भन्दैन भने यो त व्यवहारबाटै सरकारले स्वीकार गरिसक्यो।
अहिले किन जस्तो अमेरिकीको सक्रियता, अमेरिकी राजदूतको जुन सक्रियता छ, यो एमसीसी पास गराउनकै निम्ति सक्रियता हो यो अहिलेको सक्रियता?
एउटा एमसीसी पास गराउनै हो र एमसीसी पास गराउने यो उनकै सक्रियतामा लिएको यो परमादेशको सरकार भन्छ नि, यो परमादेशको सरकारलाई टेकान गराएर यही परमादेशको सरकार मार्फत एमसीसी पास गराउन चाहन्छन्। अब दुईटा चिन
तर यो सरकारमा त्यो कुरा त लगभग असफल जस्तो देखियो नि त, जस्तो प्रचण्डले मानेनन् त्यही भएर मैले कार्यक्रममा राखिनँ भनेर यो एमसीसी लाई अघि बढाउने कुरा त अहिले सरकार शेरबहादुर सरकारको प्राथमिकतामै रहेन विषय भनेपछि
रहेन, तर एउटा के हो भने यसको जुन नीति र कार्यक्रम छ उनीहरूको, त्यो त्यसको एउटा कानुनी कुनै बल भएको डकुमेन्ट होइन।
उनीहरूको त्यो कुरा प्रयासले काम गर्यो त।
त्यो हुँदाहुँदै पनि बेलुका ल्याएर टर्र ताली बजाएर पास गरिदिए भने ए तैँले हिजो चाहिँ यो नीति र कार्यक्रममा सर्वदलीय नीति र कार्यक्रममा भनेको थिएन, यो कसरी ल्याइस् भनेर प्रश्न उठ्दैन। यो जनतालाई झुक्क्याएको पनि हुनसक्छ। यो जनतालाई किन झुक्क्याएको भने अब त नीति र कार्यक्रममा आन संयुक्त सरकारको, अब त एमसीसी पास नहुने भयो भनेर जनता झन् चुप लाग्छन्। अनि जाँड के हो भने एमसीसी पास गरिदिने। त्यसैले एमसीसीको खड्को नेपालबाट पार भइसकेको छैन। जसरी जनताले दबाब दिएर यो अवस्थामा पुर्याए, अब पनि थप दबाब चाहिँ बढाउनुपर्छ। होइन अब नहुने भयो भनेर हामी चुप लाएर बस्यौँ भने यो फेरि के हो भने यिनीहरूको त कुनै नैतिकता भएका मान्छे नै होइनन् नि भन्ने एउटा गर्ने एउटा नभए यहाँ।
बालकृष्ण सर, अब हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। भर्खरै आज मात्रै प्रचण्डले एउटा अभिव्यक्ति दिनुभयो उहाँको बैठकमा, आगामी चुनावमा माओवादी चाहिँ प्रमुख पार्टी बन्न सक्छ, बन्छ, किनभने त्यसको आधार के हो भने केपी ओली चाहिँ एउटा प्रतिक्रियावादका प्रतीक हुन्, यो प्रतिक्रियावादी हो ओली, त्यो कुरा जनताले बुझे, त्यसो गर्दा सबै भोट अब माओवादीलाई हालिदिन्छन् र माओवादी चाहिँ एक नम्बरको पार्टी हुन्छ, प्रमुख पार्टी हुन्छ, यस्तो विश्लेषण गरेका छन् प्रचण्डले। आज तपाईँहरू पनि पार्टी जनतामै जानका निम्ति पार्टी दर्ता गरेर चुनाव चिन्ह पनि लिइसक्नु भएको छ।
यो चाहिँ
तपाईँहरू पनि जनताका बिचमा जाने भन्दै हुनुहुन्छ र हामीलाई जनताले विश्वास गर्छन्, हामी अर्कोचोटि यो सदनमा हुन्छौँ भन्ने तपाईँहरूको पनि एउटा अभियान छ, आत्मविश्वास छ। प्रचण्ड हामी प्रमुख पार्टी भएर फेरि चाहिँ अगाडि आउँछौँ, त्यसको आधार भनेको ओली प्रतिक्रियावादी हो, यो भनिराखेका छन्।
अब यो चाहिँ कस्तो छ भने अब प्रतिक्रियावादी चाहिँ सबभन्दा ठुलो प्रतिक्रियावादी प्रचण्ड, किनभने 17,000 मान्छे मारे, यिनले भने बमोजिमको कुरा एउटा पनि भएन।
यो कस्तो खालको विश्लेषण हो प्रचण्डको?
यहाँ विदेशीको इसारामा नेपाललाई विदेशीका बन्दुक, विदेशीका विस्फोटक पदार्थ ल्याएर नेपाली मार्ने र यो देशको नेपाली जनताको ब्याङ्क लुट्ने, घर घर लुटेर खाने, यी त लुटेरै हुन्। अब त्यो लेभलको अपराध केपी शर्मा ओलीले गरेका छैनन्। जुन रूपको अपराध यो माओवादी अहिले यो नेपालमा 51 सालबाट नआएको भए अहिले नेपाल धेरै अगाडि बढिसक्थ्यो विकासको रूपमा। यो जम्मै यो देशलाई यो अवस्थामा पुर्याउने प्रमुख कारक तत्त्व भनेको प्रचण्ड हुन्। त्यो कुरो नेपाली जनताले बुझेका छैनन् जस्तो लाग्दैन। प्रचण्डभन्दा त केपी शर्मा ओली धेरै राम्रा हुन्, किनभने कमसेकम उनले एक दुईजनालाई टाउकोसम्म काटे, त्यो पनि 14 वर्ष बसेर एउटा प्रायश्चित गरेर आइसके। त्यसैले पुष्पकमल दाहालको यो दिवा सपना, सिक्किम बनाउने सपना, र सायद यिनले अमेरिकनलाई के भन्न सक्छन् भने मलाई ठुलो पार्टी बनाइदेऊ भने म एमसीसी पास गर्छु, त्यो एमसिसीको 55 अरब पैसा चाहिँ पहिले मलाई देऊ, अनि म सत्तामा पुगेपछि तिम्रो पास गरिदिन्छु भन्ने यिनको अमेरिकनसँग पैसा खाने खेल हुनसक्छ। त्यसैले म त के देख्छु भने नेपालका माओवादीको मात्रै होइन, कम्युनिस्ट पार्टीका कुनै पनि पार्टीको भविष्य म उज्जवल देख्दिनँ। त्यसैले अहिले विकल्प खोजेका छन् नेपाली जनताले। अब पनि फेरि यिनै ज्यानमारा, हत्यारा, आतङ्ककारी, ब्याङ्क लुटेरालाई भोट हालेर नेपाली जनताले आफ्नो खुट्टामा बन्चरो प्रहार गर्लान् जस्तो मलाई लाग्दैन। यी 12 बुँदेमा सही गरेर आउने नेता र पार्टी असफल भएको कुरो जनताले बुझिसकेका छन्। नेपालका लागि नेपाली पार्टीले हामीहरू देशभरि सङ्गठन गरिरहेका छौँ। हामीहरूले नयाँ सिद्धान्त के भन्यौँ भने यहाँ माओका शालिगमा पूजा गर्ने, गान्धीका शालिगमा पूजा गरेर पृथ्वीनारायण शाहको शालिग तोड्ने, यी चाहिँ सिक्किमीकरणका एजेन्ट हुन्। यिनीहरूले यो देश विकास गर्न सक्दैनन्। हामीहरूले नयाँ सिद्धान्त यहाँ गान्धीको पूजा गर्ने र माओका पूजा गर्नेले यो देश एकीकरण गरेर नाम राखिदिएको होइन, पृथ्वीनारायण शाहले गरिदिएको। त्यसैले नेपालका लागि नेपालीले आफ्नो पार्टीको मेन एजेन्डामा हामीहरूले पृथ्वी पथ अथवा नेपालवाद भन्यौँ। पृथ्वीनारायण शाहले प्रतिपादन गरेको सिद्धान्त अरू 200 वर्ष नेपालका लागि जरुरी छ। असंलग्न परराष्ट्र नीति पनि उनकै सिद्धान्तमा आधारित छ। त्यहाँ विकासका कुरा, कानुनका कुरा, तपाईँको सुशासनका कुरा, तपाईँको उद्योगका कुरा, व्यापारका कुरा, हरेक पृथ्वीनारायण शाहले भनेका कुरा अक्षरशः लागू गर्छौँ हामी। र यो व्यवस्था असफल, 83% बजेट यिनीहरूले इसेता हात्तीले खान्छन्, जनतामा विकासको एक पैसा पनि जाँदैन। त्यसैले यो ठुलो संरचना यी नेताका लागि भयो, जनताका लागि भएन। शासन व्यवस्था, नेता पार्टी भनेको चाहिँ जनताका लागि हुनुपर्छ। हामी चाहिँ जनताका लागि हुन्छौँ भनेर यो 886 संसद हुँदैन, 100 देखि 120 सम्म संसद राखौँ, 144 मन्त्री हुँदैन, 11 जना मन्त्रीमा सीमित गरौँ। यहाँ स्थानीय निकायले कमाएको पैसा ल्याएर प्रदेशले चाहिँ तपाईँको लुटेर खाँदो रहेछ, यो प्रदेशको कुनै काम छैन। पूर्व तपाईँको चाहिँ झापादेखि पश्चिम कञ्चनपुरबाट बेलुका बस चढ्नुभयो भने बिहान यहाँ आइपुग्दा आइपुगिन्छ 12 घन्टामा। यति सानो देशलाई यो जुन देश टुटाउने सङ्घीयता छ, यो सङ्घीयता आवश्यक छैन। हाम्रो यी पार्टीहरू जातको चाहिँ मान्छेलाई पहिचान खोजेर देशको पहिचान सिद्ध्याएका छन्। जातको पहिचान होइन, देशको पहिचान चाहिँ राख्नुपर्छ। नेपालको पहिचान भनेको हिन्दू राष्ट्र संसारमा एउटा थियो, त्यो हिन्दू राष्ट्रको पहिचान पुनः कायम गर्नुपर्छ। र एउटा सबभन्दा ठुलो समस्या भ्रष्टाचार। पुष्पकमल दाहाललाई केपी शर्मा ओलीले 10 पेज कि 17 पेज भने, प्रचण्डले केपी शर्मा ओलीलाई भने, त्यो छानबिन हुनुपर्छ। त्यतिले मात्रै पुग्दैन। हामीहरूले पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाको सम्पत्ति छानबिन गरौँ। यो काम नलाग्ने व्यवस्था भयो। हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊँ, विदेशमा बस्ने नेपाली जनतालाई भोटिङ अधिकार दिउँ, जसले ती जनताले ल्याएका चाहिँ करका चाहिँ रेमिटेन्सको पैसाबाट यो देश धानिएको छ, तिनीहरूका पैसा चाहिँ चल्ने, भोट चाहिँ नचल्ने, यो गलत कुरो हो। यिनीहरूलाई भोटिङ राइट दिउँ। र यहाँ चाहिँ के हो भने यी जुन 1950का सन्धिको सुविधा र तिब्बतियन शरणार्थी, भुटानी शरणार्थी, बङ्गलादेशी शरणार्थीलाई जन्मको आधारमा नागरिकता दिँदा नेपाली अल्पमतमा पर्छ। सिक्किम पनि हुनसक्छ, फिजी पनि हुनसक्छ।